टाउकोमा चाहिँ हाल्दैन, मुखमा नहाल्दैन न, टाउकोमा चिसो बनाइदिनु।
भोलि यो गेट फोरिन सक्छ, तिम्रा कुर्सीबाट यही रत्न पार्कमा घिसार्ने दिन आउन सक्छ, यो कुरा याद गर्नुपर्छ।
यति बुझ्नुपर्छ कि यो देश उनीहरूको पनि हो, प्रहरी प्रशासनको पनि हो।
यहाँ गेटमा सार्वजनिक अपहरण गरेको छ यो पुलिसले।
उनीहरूले पाएको तलब भत्ता भनेको यी नेताहरूले दिएको होइन, हामीले तिरेको करबाट आएको। त्यही भएर प्रहरीले हामी युवा जस्तो जति पनि यहाँ आएका छन् स्वतन्त्र युवाहरूलाई एक एक गरेर नछोप्नुहोस्, नलानुहोस्। हेर्नुहोस् है, हाम्रो लडाइँ प्रहरीसँग होइन, हाम्रो लडाइँ यो भ्रष्ट सरकारसँग, जुन सरकारले चाहिँ राम्रा व्यक्तित्वहरूलाई आज काम गर्न दिइरहेको छैन, राम्रा व्यक्तित्वहरूलाई लखेटिरहेको छ। यही भ्रष्ट सरकारसँग हामीले केही माग गरेका छैनौँ। यो देशमा कुलमान जस्ता व्यक्तित्वहरूलाई चाहिँ यसरी हटाउन पाइँदैन, पुनर्नियुक्त गर्नुपर्छ। होइन भने उहाँहरूलाई हटाउनुको सट्टा ऊर्जा मन्त्री बनाएर देखाइदिनुहोस् न कुलमान जस्तो मान्छेलाई। यस्तो मान्छे चाहिन्छ नि। आज तपाईँको एउटा दुर्गम ठाउँमा तपाईँको अछाम बछाम बाजुरा डोटीमा हेर्नुहोस् त बत्ती पुगेको छ, कसको कारणले भन्छ? कुलमान घिसिङको कारणले। त्यही भएर कुलमान जस्तो मान्छेलाई यसरी यिनीहरूले लखेट्ने हो, सोझो पाएर लखेटे। अब जनताहरू आएका छन् सडकमा, यसरी बुझ्दा हुन्छ कि यी नेताहरूका मुटु चाहिँ अब हल्लिसकेको छ। अब यिनीहरू चाहिँ त्यहाँ बसेर यिनीहरूलाई प्रहरी प्रशासनले सुरक्षा दिई कति दिनसम्म दिने रहेछ होइन। प्रहरी प्रशासनले पनि बुझिरहेका छन् कि अब यी नेताहरूले गलत गर्दैछन्, अब यिनीहरूको साथ छोड्नुपर्छ, अब चाहिँ साँच्चीकै देशप्रेमी देशको लागि केही गर्छु भन्ने युवाहरूलाई साथ दिनुपर्छ भनेर प्रहरीले नि बुझिरहेको छ। अब लखेट्छौँ, अब हामी यसरी लखेट्छौँ कि यिनीहरूलाई भाग्ने ठाउँ पाउँदैनन्, डाँडा कटाउँछौँ। हेर्नुहोस्
त्यही त, किन घेरिए बालेन कुलमानहरूमा किन घेरिए?
किन घेरिए भन्दाखेरिमा तपाईँले बुझ्नु भएन, उनीहरूले भ्रष्टाचार गरेनन्, उनीहरूले साँच्चीकै जनताको काम गर्नुपर्छ भनेर लागे। हामी चाहिँ भ्रष्टाचार गरेर, जस्तो कि कुलमान घिसिङले भ्रष्टाचार गरेर यहाँबाट आएको फाइदा चाहिँ केपी ओलीलाई सरकारलाई दिनुपर्ने रहेछ नि त। आज त्यो अवस्था नभएको कारणले कुलमानलाई हटाइयो त। उनले त के आज तपाईँको यसरी बुझ्नौँ कि 70-71 सालको कुरा गर्नु त 22-23 घन्टा लोड सेडिङ हुँदा हामी स्टुडेन्टहरूलाई पढ्नको लागि कति आपत्ति हुन्थ्यो, मोबाइल चार्ज गर्नलाई कति आपत्ति हुन्थ्यो, ल भन्नु त कति समस्या थियो। त्यो लोड सेडिङ उहाँ आएको एक वर्षमै तपाईँको उल्टो घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लग्ने मान्छे आज गलत भयो। आज चाहिँ कुलमान घिसिङ कसरी गलत भयो ल भन्नुहोस् त? यो सरकारले गलत गराए। आज तपाईँको बालेन शाह कसरी गलत भयो? यो सरकारले गलत गर्न खोजिरहेछ। त्यसैले यो सरकार नै गलत हो भनेर हामी आम नागरिक आएका छौँ। यसरी बुझ्दा हुन्छ कि अब यो सरकारले यसरी नै गलत गरिरहने हो भने यिनीहरूलाई चाहिँ डाँडा कटाउनै पर्छ, लखेट्नै पर्छ, यो देश निकाला गर्नै पर्छ। हेर्नुहोस्,
बालेन शाहले एक हप्ताको अल्टिमेटम दिएका छन् सरकारलाई, टुकुचामा गाडिदिन्छु भनेर। जनताको साथ
त्यो गाड्ने बालेन शाह एक्लैले होइन, बालेन शाह जस्ता हामी हजारौँ युवाहरू छौँ, सबै मिलेर गाड्ने हो। टुकुचामा गाड्ने होइन, टुकुचामा गाडेर पुर्ने पनि हो। हेर्नुहोस्, यो किन छैन?
सम्भव छ?
जनताले चाह्यो भने हामी वीर गोर्खालीको सन्तान हो, त्यत्तिकै हाम्रो देश नेपाललाई विश्व सामु चिनिएको छ। ल भन्नुहोस् त, हाम्रो देशमा के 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 कुराको कमी छ ल भन्नुहोस्?
सरकार र एमाले अथवा सत्ता गठबन्धनले के भन्दैछ भने अराजक भयो, अराजकको विरुद्ध हामी लडाइँ लड्छौँ भन्दैछन्। फेरि
होइन, अराजकको हामी भयौँ। आज राज्य सत्ता अराजक भएन, राम्रो काम गरिरहेका युवाहरूलाई लखेटिरहेको छ, यस थुनुवामा हालेर तपाईँको बालेनलाई पनि पक्राउ गरेर भित्र हाल्छौँ भन्ने सम्म गरिरहेका।
यो सरकार अहिले तपाईँले अराजक प्रयोग गर्नुभयो नि, यो सरकार आज अराजक गतिविधि गरेर अब असंवैधानिक निर्णय गरेर तपाईँको यो नियुक्ति गरेको छ।
यो चाहिँ कसको अराजक यो सरकार छ। हेर्नुहोस्।
यो नियुक्तिलाई हामी मान्दैनौँ, किनभने तपाईँको विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङको 4 महिना कार्यकाल हुँदा हुँदै उसलाई बर्खास्त गरेर आफ्नो 2/3 दम्ब देखाएको छ। त्यही भएर हामी अराजक होइन, यो केपी ओली र ऊर्जा मन्त्री अराजक गतिविधि गरेर हाम्रो कुलमान घिसिङलाई एउटा असल प्रशासकलाई यहाँबाट लखेटेको, अपमान गरेको हो। जसले यो देशलाई उज्यालो दियो त्यसलाई आज अपमान गरिरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने यो असंवैधानिक तरिकाबाट गरिएको नियुक्ति यो नेपाली जनताले मान्दैन। यो एमडीलाई हामीले लखेट्छौँ। अहिले हामी यो गेटमा बसिरहेछौँ, यहाँबाट एमडी निस्कियो भने हामी लखेट्छौँ यहाँबाट, किनभने यो जनताको प्राधिकरण हो। यो जनता हजुर
हिजो मात्रै सरकारले 10वटा कारण निकालेको छ। ती कारणहरूमा चाहिँ राजनीतिक निर्देशन पालना नगरेको, समयमा कार्य प्रगति विवरण नबुझाएको लगायतका विभिन्न कारण 10वटा कारणहरू छन्। ती कारणहरूको बारेमा तपाईँहरूको के छ धारणा?
हजुर हामीले के भनिरहेछौँ भने यो जुन उहाँ सरकारले निकाल्नु भएको छ नि, त्यो एउटा न्यु मात्रै खोजिराखेको हो, त्यो कुनै पनि कारण नेपाली जनताको चित्त बुझ्दो कारण छैन। उहाँले के भनिराख्नु भएको छ भने राजनीतिक प्रक्रियाले गरेको नियुक्ति, जुन छानबिनको लागि गरेको नियुक्तिमा चित्त बुझ्दो जवाब आएन। अब उहाँहरूलाई चित्त बुझ्दो जवाब के आएन त्यो त खुलाउनु पर्यो नि, त्यो त जवाब दिनु पर्यो नि। सिधै जवाब आएन, जवाब आएन भनेर हुन्छ कि उहाँले के गल्ती गर्नुभएको छ, के जवाब गल्ती दिनुभयो, उहाँको पत्रको जवाब चाहिँ गल्ती के दिनुभएको छ त्यो त खुलाउनु पर्यो नि। त्यसपछि नै नेपाली जनताको चित्त बुझ्छ। उहाँले बहाना लगाएर एउटा न्यु खोजेर कुलमान घिसिङलाई निकाल्न खोजेको यहाँबाट।
अनि तपाईँहरूले यहाँ यसरी प्रदर्शन गरेर अब कुलमान घिसिङ चाहिँ पदस्थापन हुन्छ या पद बहाली हुन्छ कुलमान घिसिङको?
र हामीले विरोध कार्यक्रमहरू सरकारलाई सचेत गराइरहेको छौँ। यो निर्णय फिर्ता गर्नको लागि हामीले अनुरोध गरिरहेको छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। हामीले यदि यो आन्दोलनबाट सुनेन भने हामी न्यायालय छ, हामी न्यायालय जान्छौँ र त्यहाँबाट आफ्नो न्यायको लागि आवाज उठाउँछौँ।
3 करोड जनतालाई सरकारले दुःख दिएको छ।
किन दुःख दियो त सरकारले?
यो एजेन्डा जनताको एउटै छ, कुलमान घिसिङ निकाल्नु पाइँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। यो देशैभरको शाखा शाखाबाट जनता विद्युत प्राधिकरण घेर्न जाँदैछ। यो त यो पहिला सुरुवात हुँदैछ आजबाट हेड अफिसबाट।
विद्युत प्राधिकरण ठप्प पार्नुहुन्छ तपाईँहरू सबै देशको?
यो जनताले पार्छ, पार्नेवाला चाहिँ हामी पार्छौँ। आजै यो हामी भित्र छिर्नेवाला छौँ।
के हो तपाईँहरूको माग? आज यहाँ धेरैजना आउनु भएको छ, यो प्रहरीको घेरा तोडिसक्नु भएको छ।
यो कुलमानको जुन 4 वर्ष कार्यकाल थियो, त्यो कार्यकालभित्र राम्रो सक्षम प्रशासकलाई काम गर्नु देऊ, काम गरी खान देऊ भन्नु खोजे हो, अरू केही होइन। आफ्नो कार्यकाल नसक्दैखेरि अवैधानिक तरिकाले नयाँ प्रशासक नियुक्ति गरेको यो जनतालाई मान्य छैन।
होइन, काम गरेको ठिक भएन अरे कुलमानजीले भनेर निकालेको छ नि त अहिलेको सरकारले। नम्बर 0 दिएको छ कुलमानजीलाई ऊर्जा मन्त्रालयबाट।
त्यो कानो सरकार हो, आँखा नभए सरकार हो त्यो 0 नम्बर दिने। 3 करोड जनताले उहाँलाई 100 नम्बर दिएको छ। यो कानो सरकारले दिएको हो 0 नम्बर त आँखा नभए सरकारले दिएको हो। त्यही भएर त भ्रष्टाचारी सरकार चाहिँदैन भनेर यो जनता सडकमा आएको छ नि त।
होइन, तपाईँहरू जनताहरू भ्रममा हुनुहुन्छ रे। लोड सेडिङ त इन्डियाले यो अहिले लोड सेडिङ जति हटेको छ इन्डियाले गरिदिएको रे, कुलमानले होइन भनेको छ ऊर्जा मन्त्रीज्यूले।
भ्रममा छैन, होइन, त्यही त कानो सरकारले बोल्ने कुरा हो, यो जनताले बोले होइन। यो हाम्रो कुलमान घिसिङ, उज्यालो नेपालको नायक कुलमान घिसिङले विद्युत प्राधिकरणको 18 घन्टे लोड सेडिङ मुक्त बनाएको छ। यो त जगजाहेर भएको कुरा हो नि त। त्यस कारणले भ्रष्टाचारी सरकार चाहिँदैन, कुलमान घिसिङ हटाउनु पाइँदैन, तत्काल कुलमान घिसिङलाई यथावत ठाउँमा नियुक्ति गरियोस् भन्ने माग राखेर जनता आएको छौँ।
सालोलाई यहाँ जीएम नियुक्ति गर्ने र केपी ओलीकी सालीलाई राजदूत नियुक्ति गर्ने र अहिलेको नारा केपी ओलीको नारा भनेको समृद्ध केपी ओली सुखी ससुराली भन्ने एउटा नारा जुन भइरहेको छ, समृद्धि केपी ओली सुखी ससुराली भने अनुरूप अहिले जुन कुलमान घिसिङ जुन नेपाली जनतालाई अन्धकारबाट उज्यालो लाने जुन काम गर्नुभएको थियो उहाँलाई हटाउने काम भइरहेको छ र यहाँ स्वतन्त्र तरिकाले जुन एउटा नागरिकहरूको यहाँ उपस्थित भएको छ, यसलाई समर्थन गरेर आउनको निमित्त हजारौँ नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु, लाखौँ नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। केपी ओलीको अहिले जुन एउटा भ्रष्टाचारीहरूलाई छेक्ने र यो देशको समृद्ध चाहने व्यक्तिहरूलाई चाहिँ हटाउने जुन एउटा परम्परा छ, यसको अन्त्य गर्नको निमित्त एकचोटि तपाईँहरू सडकमा आउनुपर्छ भनेर म नेपाली जनताको हिसाबले आह्वान गर्न चाहन्छु।
सम्पूर्ण कार्यकर्तादेखि झन्डा हल्लाउनेसम्म आउँदै गरेको पूर्व राजा जसले यो सत्ता म हाँक्छु तिमीहरूको काम छैन भने तपाईँ आफू पनि क्लियर भएर आउनु होला, तपाईँ आफ्नो पनि सम्पत्ति छानबिन गरेर आउनु होला। हामीलाई यो भ्रष्टाचारले एकदम जस्तो यिनीहरूका नारा केही सुन्नै छैन, भ्रष्टाचारले लिप्त देश यो। आज लाखौँ रुपियाँ चाहिँ हाम्रो टाउकोमा ऋण कसरी पर्यो? 20 खरब अमेरिकाबाट आएको पैसा कहाँ कहाँ गयो?
होइन अजयजी, तपाईँहरूले भनिराख्नु भएको छ कुलमानले लोड सेडिङ अन्त्य गर्यो। हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभयो भने कुनै कुलमानले कुनै चमत्कार गरेको होइन, हाम्रो योजनाबद्ध तरिकाले काम भएको हो, हामीले गरेका हौँ लोड सेडिङ अन्त्य भन्नुभयो त।
गऱ्यो, लाज लाग्दैन, लाज लाग्दैन। लुटेराहरूले भन्ने कुरा नै यही हो है, यिनीहरूले भन्ने कुरा नै यही हो क्या। त्यति भए यो सरकार कसले चलाएको त? ल ल मलाई देखाइदिनुहोस् त। 52 सालमा देखेको शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्री पुर्दैछौँ हामी। यही हो त यो देशको प्रधानमन्त्री। उहाँहरू पालै पालो हुँदै गर्दाखेरि त्यो बेलामा आजभन्दा चाहिँ कुलमान घिसिङको अगाडिको पालोमा अन्धकारमा कसले राखेको त? यिनीहरूले राखेको हो नि त। जब कुलमान घिसिङको आगमन भयो त्यसपछि त हामीले उज्यालो पाएको होइन। भनेपछि यिनीहरूले चाहिँ ठुलो कुरा गर्दै गर्ने अझै
यसको जस्तो भारतलाई दिइन्छ भन्ने कुरा छ नि, ऊर्जा मन्त्री
हो। यस्तो यो यस्तो खालको राष्ट्रघाती उहाँहरूले यो अभिव्यक्ति दिनुभयो नि, यसैको निमित्त पनि हामी यो छौँ।
बनाए किन ल्याइयो? चोर बाटोबाट। यहाँ त तपाईँको यी ठुला कल कारखानाहरू छन् जसले तपाईँको 22 अर्ब 23 अर्ब अहिले तपाईँको विद्युत महसुल नतिरेका यी कल कारखानाहरूले त दलहरूलाई, एमाले चोरहरूलाई त दिएको छ नि त, पैसा दिएको छ नि त, अरबौँ अर्बौँ पैसा दिएको छ नि त।
यसले त भोलि यो राज्यलाई पनि बेच्छ, भारतलाई बेच्छ है बिस्तारै बिस्तारै। होसियार जनता, यस्तो राष्ट्रघात उहाँहरूले चाहिँ यो अभिव्यक्ति दिने मान्छेले यो देश थपक्कै लगेर बेच्न सक्छ। त्यही भएर नेपाल आमा हाम्रो हो।
आज त्यही अर्बौँ पैसा बचाउनको लागि या त कुलमान घिसिङलाई हटाउनु पर्यो, कुलमान घिसिङले त उठाउनु पर्यो, म जसरी पनि उठाउँछु।
नेपाल आमामाथि छात्रेमा लाठी बर्साएको छ। जस जसले आज यो बिजोको अवस्थामा नेपाल आमालाई लखेटेको छ नि, हामी बचाउन आउनुपर्छ अब।
मेरो 4 महिनाको कार्यकालमा यी भ्रष्ट।